अनि त्यहाँबाट हाम्रो छिमेकीले थाहा पाएको छ र मोहन सर त्यहाँ यस्तो भयो भन्छ, यसो हेर्छु त ड्रम फुटेर तेल छलल गइरहेको रहेछ कि। Hello friend, welcome back my new vlog. सन्चै हुन्छ होला सबैजना होइन। आज सरस्वती पूजाको दिन होइन, आज सार्वजनिक बिदा पनि हुन्छ होला स्कुलहरूको, अरू चाहिँ थाहा भएन मलाई। पहिला पहिला हामी सानो रहँदाखेरि चाहिँ आज बिहान यतिखेर नुहाइधुवाइ गरेर पूजाआजा गर्न रेडी भइसक्थ्यौँ। सरस्वती माता विद्याको खानी देऊ ज्ञान बुद्धि हामीलाई भन्दै होइन पूजाआजा गर्दै हुन्थ्यौँ। अनि आज चाहिँ म ढिलै उठेँ भनौँ न, अब मुख पनि धुनु भ्याएको छैन। अब सरस्वती पूजा त गर्नु पर्थ्यो होला। त्यहाँ हाम्रो बोर्डिङतिर निम्तो छ, अब भरे भ्याइयो भने जानुपर्ने हुन्छ। अनि भर्खर उठेको कि यहाँ परतिर मेरो खाने भन्ज्याङको हाम्रो यहाँ छिमेकीहरूको बजारभित्र क्या बिच सेन्टरमा रहेको एउटा पसल चाहिँ तोडफोड भएछ राति होइन, कुन चोरहरू आएर भन्ने सुनेको थिएँ। अब त्यहाँ म हेर्न जानुपर्ने हुन्छ के कति क्षतिहरू गरेको छ होइन। भोलिको दिनमा अब त्यहाँ गर्नेले यहाँ नगर्ला भन्न सकिन्न नि त, अब को पत्ता लगाउनु पर्ने हुन्छ। अनि त्यहाँ पुलिसलाई देखाउनु पर्ने पनि हुनसक्छ। त्यहाँ पुलिस चाहिँ आइसकेको छ भनेको सुनेको थिएँ। अब त्यहाँ म हेर्न जानुपर्ने हुन्छ के कस्तो भएको छ होइन, तपाईँलाई पनि देखाउने छु। किप वाचिङ। यहीँको हो हाम्रो सुमन भाइ आइपुग्यो,
भ्लग बनाइहाल्नु, भ्लग
भ्लग बनाइदिने एउटा। हाम्रो सुमन भाइको पसल फोड्दैछ है आज राति, केही चोरी भएको त छैन नि?
कि नै चेक गर।
यो चाहिँ यता हाम्रो मोबाइल पसल भनेर खोलेको होला मृण कुमार सरको। यतापट्टि मोबाइल पसल थियो नि त, सबै फोड्दैछ। निरकुमार सरको चाहिँ के भयो भन्नुभएको?
चोर्न प्रयास चाहिँ गरेर छ, चाबी साबी हाने उ गरी यो रटै रहेछ क्या, कोही मान्छे देखे भागे क्या तिनीहरू फरार भए।
ए यो पसल चोर्न खोजेको हाम्रो निरकुमार सरको।
उद्देश्य मोबाइलकै रहेछ, मान्छेलाई अहिलेको आवश्यक पनि मोबाइल हो, त्यो भेटनरीको आवश्यक।
त्यही हो क्या गरबाट चाहिँ। ए त्यहाँनिर फोर्ने प्रयास गरेछ, त्यो सकेन रहेछ। अनि उतापट्टि भेटनरी थियो क्या, त्यो भेटनरी चाहिँ पुरै फोड्दैछ। अनि फेरि फोडेर केही पनि गरेन रहेछ, किनकि उसलाई अब मोबाइल चाहिएको थियो होला। भेटनरीको त्यो पसलको चाबी चाहिँ एकदम कमजोर लागेको रहेछ, त्यही भएकोले उसले फोड्न सक्यो भनौँ न। खासै त्यत्रो क्षति चाहिँ गरेन रहेछ। तर यो घटना भनेको चाहिँ के हो भने हाम्रो बजारको बस्तीको मान्छेको लागि चाहिँ के हो भने चुनौतीको विषय के हो भने भोलिको दिनमा यसले अब ठुलो घटना ननिम्त्याउला भन्न सकिन्न नि त होइन। त्यही भएर यसलाई अनुसन्धान गर्नुपर्ने हुन्छ। त्यहाँ यो पुलिसहरू बोलाएर देखाएको पनि भन्दै हुनुहुन्थ्यो। म यहाँ घरमा बसिरहेको थिएँ कि साथीहरू होइन, मेरो साउजी आउनुभएको छ कटारीको, अस्ति कपडा जुत्ता चप्पल हालिदिनु भएको थियो, अनि पैसा लिन कुदेर आइहाल्नु भएको छ, नआउनु न भनेको आइहाल्नु भएको छ। अनि हिजोको एउटा घटना थाहा पाउनुभयो? हिजो चाहिँ एउटा व्यापारीले चाहिँ आफ्नो आत्मदाह गरेर क्या पेट्रोल खनाएर, त्यो यसरी पैसा उठाउनु नआउनु विचार गर्नु होला, पर्नु होला केसमा होइन।
अँ।
व्यापारमा असफल भएपछि के गर्ने त होइन। अन्तिम अब सबैले पैसा माग्छ, यताबाट तपाईँ माग्नुहुन्छ, अर्को साउले माग्छ, अर्को साउले माग्छ, के गर्ने त? लास्टमा आत्मदाह गर्ने अब विकल्प उसले त्यो रोजेछ। त्यस्तै हो, अब यस्तो नहोस्। आज अनि सरस्वती पूजा पनि त हो, पूजा गर्नु पर्दैन के हो?
आज सरस्वती पूजा गरिसकेको अघि बिहानै बिहानै उठेर गरिसकेँ मैले।
ज्ञान गुण चाहिँदैन? पूजा होइन, भुजा चाहिँ गर्नुभयो होला होइन।
होइन, जे पनि गर्नु न, पहिले पूजा गर्ने हो अनि पूजा गर्ने हो होइन, पहिले आफू बाँच्ने हो नि त।
ठिक छ। अनि म चाहिँ फेरि आज पूजासुजा गर्ने सोचमा थिएँ, अब पढ्न छोडिहाल्यो, व्यापार गर्ने हो यस्तै। अब पूजा गर्दाखेरि चाहिँ अब यो सरस्वती पूजा गर्ने ठाउँमा चाहिँ साहुहरू चाहिँ घरमा पैसा लिन नआउने खालको पूजा भए चाहिँ म गर्थेँ होइन।
नआउनु।
सरस्वती पूजा चाहिँ नगर्ने सोचमा छु। अनि अघि तपाईँलाई मैले भन्दै थिएँ नि, यो हिजो राति एकदम अचम्मै भयो भनेर। अनि त्यहाँबाट हाम्रो छिमेकीले थाहा पाएको छ र मोहन सर त्यहाँ यस्तो भयो भन्छ, यसो हेर्छु त ड्रम फुटेर तेल छलल गइरहेको रहेछ क्या, पेट्रोलहरू डाङडुङ गएछ। ओखलढुङ्गाकै वरिष्ठ वरिष्ठ नेताहरू चढेर आएको गाडी रहेछ, अब नाम त नभनौँ।
ए
नेता चाहिँ फेरि कस्तो हो भने ड्राइभरलाई चलाउन नदिएर आफू नेतै चाहिँ गाडी ड्राइभ गरिरहेको रहेछ क्या।
ए अँ अँ अँ
अनि हिजो पर बिहे पनि त्यो खास उनीहरू चाहिँ बिहे निम्तोमा आएको होला। अनि त्यो निम्तोमा आउँदाखेरि चाहिँ अलिक ड्रिङ्किङ गरेको थियो होला नि त, जोसले छोट म चलाउँछु भनेर ड्राइभरलाई निकालेको भन्नु सक्छ तिनीहरूले होइन।
अँ त्यो पनि हुन्छ।
अनि त्यो तेलको ड्रम लडाएछ। अनि के हो दाइ, अनि यहाँ बिगार गरेपछि गल्ती गरेपछि यसो मोहन भाइ यस्तो भनेर जानकारी गराउनु सक्नुहुन्न तपाईँले भनेर भनेको, चुप्प लाएर बस्छ क्या।
अँ
अनि त्यसपछि भाइ म भोलि बिहान आएर हिसाब गर्छु, सबै भयो हल्ला नगर्नु यताउता भन्दै थियो। भाइ कति भयो हिसाब, हिसाब गरेर पठाइदिनु, म पैसा हालिदिन्छु खातामा भन्दै थियो। अनि योभन्दा अगाडिकै पनि मेरो बाँकी छ क्या, योभन्दा अगाडिको अहिले 5-6 वर्ष अगाडि चुनाव लड्दाखेरिको बाँकी छ, त्यो पनि तिरेको छैन।
ए अगाडिको पनि छैन।
हिसाब गरेर चाहिँ मैले म्यासेज गरिदिएँ, अब हाल्छ कि हाल्दैन होइन, नहाल्देखि अब मैले यसो भिडियोहरू पनि खिचेको छु कि हिजो त फाटाफुट बनाएको। अनि यताहरू तपाईँहरू जस्तो व्यापारी भएपछि हामीले आत्महत्या नगरेर के गर्ने?
होइन, अनि नेतालाई, त्यस्तो नेतालाई चाहिँ हामीमा जोडेर हुन्छ त।
अनि तपाईँ पैसा माग्न आइदिने, तिर्नेले नतिर्दिने। अनि हिजो चाहिँ संसद भवन अगाडि गएर त्यो आत्मदाह गरेछ क्या, अनि त्यो दुःखद लाग्यो। अनि यसो सोचेको हो पनि, अनि त्यो पनि हो। अनि
यहाँको मात्रै घटना नभएर योभन्दा केही समय 2-3 महिना अगाडि हाम्रै गोल बजारमा पनि त्यस्तै एउटा घटना भयो। उहाँ चाहिँ आफ्नै दोकानमा आफ्नै पसलमा पनि त्यसरी झुन्डिनु भयो। ठुलो व्यापारी हुनुहुन्थ्यो उहाँ पनि, हार्डवेयर के थियो भन्ने सुने हो मैले, उहाँले पनि त्यसै गर्नुभयो। अब सायद यही आर्थिकै कारणले होला होइन।
साथीहरू, आज चाहिँ हामी यस्तै म व्यापारी भएको कारणले गर्दाखेरि मनमा भएको पीडाहरू, हिजोको त्यो केस पनि त्यस्तै भयो, त्यही अनुसार मैले भ्लग पनि त्यस्तै यस्तै बनाएको छु होइन। इमोसनल हुनसक्छ, मैले चाहिँ जोकको पारामा बनाएको छु, किनभने इमोसनल भन्दा अलिकति रमाइलो खालकै होइन, इन्टरटेनमेन्ट खालकै रमाइलो हुन्छ नि त भिडियो तपाईँहरूलाई हेर्न पनि। त्यही भएकोले अब पीडाहरू यति छ कि देखाएर हिँड्न मिलेको छैन। ब्याङ्कले लोन दिँदैन, अब दिएको पनि लोन अब किस्ता हाल्नुलाई पैसा उठ्दैन, बाँकीहरू त्यस्तै हो होइन। मैले भनिहालेँ तपाईँलाई, अब 7 वर्ष अगाडिको नेता जस्तो क्या, त्यो नभएर नतिरेको त होइन नि उनले, कतिपय त अब नभएर नतिरेको त स्वाभाविक हो कि भएर नतिर्नेहरू पनि त्यो एउटा के भन्छ त्यसलाई, भएर पनि नतिर्ने त्यसलाई चाहिँ नियतवश क्या, नियतवश पनि नतिर्नेहरूले गर्दाखेरि चाहिँ मान्छेहरूलाई आत्महत्या गर्न एकदम प्रोत्साहित के भन्छ दुरुत्साहित गरिरहेछ कि के भन्छ होला होइन, ठ्याक्कै जे होस् उनीहरूलाई उसलाई आत्महत्या गरौँ गरौँ जस्तो खालको चाहिँ फिलिङ गराउने खालको चाहिँ काम भइरहेछ होइन। त्यस्तो खालको चाहिँ नहोस् भन्न चाहन्छु। नेपाल जस्तो देशमा होइन, अब झन्डै श्रीलङ्का जस्तै अब टाँट पल्टिन लागेको देश अलिकति थामथेक भइरहेको जस्तो लागेको छ मलाई। त्यो पनि अब प्रायः त व्यापारीहरूले नै देशमा त होइन 13% ट्याक्सहरू त जनताहरूले तिरेको छ नि त, त्यसमा पनि अब जनताहरूले पनि तिरेको ट्याक्स छ, त्यसमाथि नेताहरू गाडी अब हाइलेक्स गाडी चढेर हिँड्ने, अनि तपाईँको बिदाको दिन त्यो पनि अब आरआइसरी अब गाडीले ठोक्दै हिँड्ने, अनि त्यहाँ मान्छे मारेको थियो भने तलतिर फ्यालिदिइराख्ने डिलमुनि भनेर चाहिँ हिँड्ने अवस्था रहेछ क्या। अनि मैले भन्दै भने अनि दाइ यति बिगार भएपछि पैसा तिराउन नतिराउन पनि सकिन्थ्यो होला क्या, त्यति भनिदिएको थियो भने। अनि मैले चाहिँ अब तिर्नुपर्छ दाइ भनेर भनिदिएको छु। कमसेकम मोहन भाइ यस्तो गल्ती गरेँ भनेर भनिदिएको थियो भने उसलाई पैसा तिराउन आवश्यक थिएन क्या।
थिएन।
आफ्नो गल्तीलाई महसुस गरेर चाहिँ गल्ती भयो है भाइ भनेर भनेको थियो भने उसलाई तिराउन म चाहन्न थिएँ कि, त्यस्तो खालको काम नगरिदिनु होला भन्न चाहन्छु। किनकि म पनि व्यापारी हो होइन, मेरो पनि पैसा ल्याएर चाँडो चाँडो तपाईँहरूले हेरिदिनुहुन्छ भने तिर्दिनु होला होइन। तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो होइन, मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। यस्तो खालको कोही छन् भने उनीहरूलाई दिमागमा पोजिटिभ कुराहरू घुसाइदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। नमस्ते, बाई बाई।